खुर्सानी र टमाटर खेतीमा सबभन्दा बढी देखिने रोग हो लिफ कर्ल भाइरस। यसलाई सामान्य भाषामा पात गुजमुजिने भाइरस पनि भनिन्छ। यो रोगले खुर्सानी र टमाटरमा 80% सम्म नोक्सानी गर्न सक्छ। यो रोग लागिसकेपछि यसको कुनै उपचार छैन, त्यसकारण यसको उपचारभन्दा पनि रोकथाममा ध्यान दिनुपर्ने हुन्छ। यो रोग सार्नमा व्हाइट फ्लाई, थ्रिप्स, एफिड्सको मुख्य भूमिका रहेको हुनाले यो रोग नियन्त्रणको लागि पहिले यी किराहरूको नियन्त्रण गर्नुपर्ने हुन्छ। यी चुस्ने किराहरूले पातमा बसेर रस चुस्ने हुनाले यस्तो खालको रोग देखा पर्छ। यो भाइरसको रोकथामको लागि बिरुवा रोपेदेखि नै बालीको नियमित अवलोकन तथा यी किराहरूको नियन्त्रण गर्नुपर्छ। यसको लागि प्रतिरोपनी क्षेत्रफलमा 12 देखि 15वटा ब्लू र येल्लो स्टिकी ट्र्याप प्रयोग गर्ने, निममा आधारित विषादी 3 देखि 5 ml प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्ने। यी किरा नियन्त्रणको लागि तपाईले घरमै पनि घरेलु विषादी बनाउन सक्नुहुन्छ। घरेलु विषादी बनाउन अदुवा 200 ग्राम, लसुन 200 ग्राम र खुर्सानी 200 ग्राम पिसेर पेस्ट बनाउने र 2 लिटर पानीमा 24 देखि 48 घन्टासम्म राख्ने। त्यसपछि एक भाग विषादीमा 5 भाग पानी मिसाएर स्प्रे गर्ने। अर्को उपाय भनेको गाई भैँसीको एक भाग पिसाबमा 4 भाग पानी मिसाएर स्प्रे गर्ने। यसको साथै जैविक विषादीको रूपमा ब्युभेरिया, भर्टिसिलियम जस्ता जैविक विषादीहरू स्प्रे गर्न सक्नुहुन्छ। यी विषादीहरू 4 देखि 7 दिनको फरकमा रोटेसन मिलाएर स्प्रे गर्नुभयो भने यो रोगलाई धेरै हदसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ। यस्तै कृषि सम्बन्धी जानकारीको लागि हामीलाई फलो गर्नुहोस्।